नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 6 अङ्कले बढेर बन्द भएको छ भने 19 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजार किन सुस्तायो त, के हो त कारण? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 6.02 अङ्कले बढेर 2974.46 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 19 अर्ब 16 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सेयर 1 अर्ब 3 करोड 93 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर 47 करोड 47 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै 7वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा Three Star Hydro Power Company, Taragaun Regency Hotel, Sindhu Development Bank, Saptakoshi Development Bank, Narayani Development Bank, Jyoti Vikas Bank र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आज सकारात्मक सर्किट लेभलमा बढ्ने कम्पनीहरूको बाहुल्यतामा विकास ब्याङ्क कम्पनीहरू परेका छन्। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने मध्येमा 10.25% एसपीएल डिभेन्चर 2083को मूल्य 10%ले घटेर बन्द भएको छ भने 10.25% एनबिबी डिभेन्चर 2085को मूल्य पनि 3.95%ले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 6वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि आज विकास ब्याङ्क उपसमूहको परिसूचक 4.52%ले बढेको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 3.31%ले बढेर बन्द भएको छ। फाइनेन्स उपसमूहको परिसूचक 1.23%ले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 1.55%ले घटेको छ भने निर्जीवन बीमा उपसमूहको परिसूचक 1.12%ले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 24 अर्ब 5 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
3000को बिन्दुमा पुगिसक्दा 30 अर्बसम्मको सेयर खरिद बिक्री भइसकेको बजार एकाएक सुस्ताएको छ। यो हप्ता हेर्दा बजारले एउटा साइडवेज गतिलाई लिएको देखिन्छ। गत हप्ता हामीले 3000को बिन्दुमा आउँदै गरेको बजार यो हप्ता हामीले त्यसै बिन्दुलाई परीक्षण गर्दै गरेको देख्न सकियो। जुन किसिमसित बजारले साइडवेज लिँदै गरेको छ, बजारले अब आउने बजारका लागि, अब आउने दिशाका लागि, अब आउने गतिका लागि चाहिँ बजारले एउटा शक्ति सञ्चित गर्दै गरेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा रहेको देखिन्छ। बजार करेक्सन हुन नि मानेको छैन र बढेर त्योभन्दा माथिल्लो बिन्दुमा पनि पुग्न सकेको छैन। यो अवस्थामा बजारमा लगानीकर्ताहरूले यो साइडवेजलाई चाहिँ शक्ति सञ्चित गर्दैछ र अझ अगाडिको बिन्दु उन्मुख हुनका लागि यो बिन्दुमा रोकिँदै गर्नु चाहिँ अत्यन्त सकारात्मक भएको बुझाइ पनि देखिन्छ। यद्यपि पछिल्लो समय कारोबार रकममा आएको सुस्तताले पनि लगानीकर्तालाई चिन्ता बनाएको देखिन्छ।
बजारमा लगानीकर्ताहरू किन थप पुँजी भित्राउन चाहिरहेका छैनन् भन्ने विषय लगानीकर्ताहरूको चासोको विषय बनेको छ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा यसै कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले यस हप्ताका लागि सोधिएको सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ युवा लगानीकर्ता अविनाश सिलवाल। उहाँसँग सेयर बजारको अवस्था र बजारले अहिले किन सुस्तता समायो र निरन्तर बढ्दाखेरि बजारको सूचक के हुन्छ र सुस्ताएको बजारमा लगानीकर्ताहरूले गर्ने के हो त र बजारका स्थितिहरू के कस्ता देख्नुभएको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद।
के हो बजार यो हप्ता अलिकति साइडवेज हो कि जस्तो पनि देखायो। अब बजारले एउटा बुलमा उत्साहजनक रूपमा बढ्दै गर्दाखेरिको अवस्थामा अहिले अलिकति साइडवेज चल्दाखेरि अब के हो के हो भन्ने दोधार चाहिँ लगानीकर्ताहरूमा लाग्न थालेको छ।
हजुर,
के हो यो, के सङ्केत गर्दैछ बजारले?
यस्तो हो, बजार हजुरले 2000लाई आधार मान्दा पनि 2000बाट जुन करिब 3000को लेभलसम्म आइपुग्दा बजार करिब 50% बजार बढिसक्यो पर्सेन्टेजमा हेर्दा पनि।
हजुर
भनिसकेपछि यो साइडवेज भने चाहिँ मान्छेहरूले एउटा जुन नयाँ लगानीकर्ता छिर्नलाई वा पुरानो पनि बिग हजुरको जो इन्भेस्टरहरू छ जसले चाहिँ करेक्सन आउँछ आउँछ भन्दा भन्दै कहिले 2400को करेक्सन कुर्दा 2600 पुगेको, 2600मा करेक्सन आउँदा भन्दा 2800 पुगेको र 2800मा फेरि करेक्सन आउँछ भन्दा बजारले जुन 3000 टच गर्यो त्यो बिचमा चाहिँ एउटा ग्यापिङ वर्ग भनौँ न, जो बजारमा इन्ट्री गर्न चाहन्छ तर एउटा राम्रो करेक्सन नभइकन इन्ट्री गर्दिनँ भनेर कोहीले क्यास फ्लो बनाएर बसेको छ, हो त्यो वर्गहरू छिरिसकेका छैन।
हजुर हजुर हजुर
अनि जुन नयाँहरूमा पनि वेट एन्ड वाच हुन्छ नि, किनभने करेक्सन आउँछ भनेपछि त काहीँ न काहीँ साइकोलोजिकल इफेक्ट त पर्छ।
पर्छ।
त्यही कुराले चाहिँ अहिले मार्केटमा ड्राई एउटा भोल्युमको ड्राई चाहिँ त्यही हो भन्ने लाग्छ।
हजुर, अब यो साइडवेजलाई चाहिँ अब नयाँ रणनीति बनाउनको लागि, अबको उचाइको लागि नयाँ रणनीति रच्नको लागि पनि यो साइडवेजमा केही समय चलेको हो कि भन्ने बुझाइ फेरि बजारमा पनि सुनिएको छ। अब यसलाई चाहिँ कतिको मान्ने?
होइन, यसमा दुईवटा कुरा छ। एउटा हजुरले भनेअनुसार एउटा रणनीतिक रूपमा केही समय साइडवेज, किनभने बजार भने चाहिँ बढेको बढै गर्छ किनेपछि यो हिसाबले त हजुरको यही बढाइ भयो भने त दसैँ चाहिँ बुल सकेला, अहिलेकै बढाइ भयो भने त भनिसकेपछि त जुन स्पिडमा बढाएको छ त्यो पनि त बजार होइन।
हजुर हजुर, जुन स्पिडमा बढेको छ होइन।
भनिसकेपछि चाहिँ अहिले जुन एउटा पुरानो जुन एटिया छ, अल टाइम हाई छ, त्यसलाई ब्रेक चाहिँ अब छिटै गर्ला भनौँ न। अब मान्छे साइडवेज मार्केट केही समय, तर केही समय साइडवेज मार्केट किन रहन्छ भने हजुरको कि त करेक्सनमा जानलाई मान्छेहरू बेच्न त्यति साह्रो जस्तो एकदम त्यो एकातिर हङ्ग्री बायर भएको कारणले मान्छेहरू करेक्सनमा गइहाल्ने अवस्था छैन भने अर्कोतर्फ हजुरको नयाँ अल टाइम हाई हुनलाई पनि कस्तो भने अब अहिलेसम्म बढेको कुराहरू भने त काहीँ न काहीँ साइकोलोजिकल इफेक्टले मान्छेलाई 2000बाट 3000सम्म त ल्याइसक्यो, तर अब एक लेभलपछि त्योभन्दा थप माथि अल टाइम हाई ब्रेक गरेर माथि जानलाई त केही न केही फन्डामेन्टल कुराहरू, अरू इकोनोमिक स्ट्याटसहरू, इन्डिकेटरहरूले पनि त साथ दिनु पऱ्यो।
हजुर हजुर हजुर
किन एकै महिनाको बिचमा इन्डिकेटरहरू त सबै भनेको जस्तो त एकदम फिटफाट 3 वर्षमा बिग्रेको कुरा एकदम सब ठिकठाक त आएको छैन।
सुधार हुन्। हजुर हजुर
तर के हो भने सेयर बजार बढिसक्यो भएर यसको इफेक्ट चाहिँ अब देखिन थाल्छ भन्ने किसिमको जुन एउटा आत्मविश्वास छ, जुन सरकार छ त्यो चाहिँ अब सेयर बजार मैत्री गभर्मेन्ट भनेर जुन लगानीकर्ताले त्यो अनुसार अगाडि बढाएको छ भनिसकेपछि त अहिलेसम्म त सरकारको के हो भने नीति तथा एउटा सरकारलाई विश्वास गरे अवस्था लगानीकर्ताले, तर त्यो अनुसार गभर्मेन्टबाट आउने कुराहरू, गभर्मेन्ट जुन बजार विकासको लागि आउने कुराहरू, ओभरअल कुराहरू कस्तो आउँछ र अनि अर्को आफ्टर अल भने त जुन सेयर बजार त बढाएको छ, तर अहिले पनि मान्छेहरूले अब एक थरी अर्थशास्त्रीहरूले अहिले पनि भन्छ बजार चाहिँ सेयर बजार बढ्दैमा आर्थिक विकास भइसकेको छैन, अरू बजारको अरू भनौँ न अरू इन्डिकेटरहरू चाहिँ यथास्थितिमा छ भन्ने कुरा छ।
हजुर हजुर हजुर
अब अरू इन्डिकेटरहरू सुध्रिएको छ कि सुध्रिएको छैन भन्ने कुराहरू चाहिँ जस्तो फर्स्ट क्वार्टरको अब ब्याङ्कको रिपोर्ट आउनु पर्ला, अरू इन्स्टिट्युसनहरूको रिपोर्ट आउनु पर्ला, अनि अब गभर्मेन्ट एक्सपेन्डिचर कुन अनुसारले बढ्ला त्यसको इफेक्ट पर्ला भनिसकेपछि यो ओभरअल इफेक्ट पछि नै नयाँ चरणमा जानलाई चाहिँ अरू कुराहरू पनि मिल्नुपर्छ।
हजुर
किनभने अब साइकोलोजिकल कुराले मात्र बजार अब हिजो 3000बाट 2000बाट 3000, 3000बाट 4000 रातारात यसरी घट्दै नघटिकन वा कुनै पनि समय साइडवेज, किनभने अब पहिला चाहिँ लामो समय साइडवेज जान्थ्यो भने त्यो साइडवेज लामो समय बस्नेवाला चाहिँ छैन, तर बजारले एउटा राम्रै भनौँ सर्ट सानो करेक्सन चाहिँ कुरेको छ भन्ने कुरा नै अहिले चाहिँ अब अनुभव हुन्छ, सङ्केत गरेको छ।
हजुर सधैँ चलिरहने भन्ने कुरो हुँदैन। हजुर हजुर अलिकति सङ्केत चाहिँ गरेको देखिन्छ, किनभने अस्ति बिहिबार हामी ठ्याक्क 3000को बिन्दुमा आएर रोकिएका थियौँ र आजको बजारमा पनि बजारले 3000लाई एउटा परीक्षण गर्दैछ र त्यो बिन्दुमा रहनको लागि चाहिँ सङ्घर्षरत नै देखिएको देखिन्छ होइन। अब त्यहाँ बाहिर सेलरहरू चाहिँ एक्टिभली लागेको पनि अवस्था छ भने यो एकाएक अब 30 अर्बसम्म कारोबार भएको बजारमा भोल्युम 20 अर्बभन्दा तल झर्नु यो यसलाई चाहिँ कसो स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने?
हजुर, होइन, यस्तो स्वाभाविकै कुरा के हो भने यो अस्वाभाविक होइन, किनभने अब हामीलाई चाहिँ हिजोको दिनमा अब भनौँ न हामी अब 81 बढी एक हप्ता 10 दिन भयो 20 अर्बभन्दा बढीको भोल्युम देख्न थालेर चाहिँ अब हामीलाई बजार यस्तो विकास भइसक्यो 20 अर्बको कारोबार पनि सानो लाग्न थाल्यो, किनकि आफैमा सानो कारोबार चाहिँ होइन।
सानो लाग्न थाल्यो। हजुर, होइन, हजुर
अर्को के छ भने मैले अघि पनि भनिहालेँ, जो नयाँ भनौँ न अस्ति अब इन्स्टिट्युसन क्यापहरू हटायो भनौँ न, पर्सनल मान्छेहरू पनि एक लेभलको कन्फिडेन्ट भएर लोनमा बसाए, कोहीले हजुरको बेचेर क्यासमा बस्ने मान्छेहरू पनि एक लेभलको करेक्सन आउला भन्ने जुन एउटा एक्सपेक्टेसन छ होइन, किनभने बजारले सधैँभरि एक्सपेक्टेसन मिट त गर्दैन, किनभने हामीलाई करेक्सन चाहियो भन्दैमा बजारले सधैँ करेक्सन त दिँदैन।
हजुर
तर पनि एउटा बहुमत जमात भनौँ न, चाहे त्यो टेक्निकल रूपमा हो, चाहे त्यो फन्डामेन्टल रूपमा हो, चाहे मान्छेको साइकोलोजिकल उयस हुन्छ नि मान्छेलाई, बहुमत जमात चाहिँ एउटा सानो करेक्सन आउँछ र त्यो करेक्सनमा छिरौँला भन्ने किसिमको वेट एन्ड वाच भन्ने मनस्थितिमा सबैजना बस्या भएर नै अहिलेको जुन भोल्युम, किनभने त्यो भोल्युम चाहिँ सुस्ताको अवस्था हो।
हजुर हजुर सुस्ताएको। हजुर, अब एकाएक झर्दाखेरि चाहिँ विगतमा पनि हाम्रो के एक्सपिरियन्स छ भने अलिकति उच्च भोल्युममा चाहिँ कारोबार भए पछाडि घटेको भोल्युमले चाहिँ तर्साएको छ कि त्यस पछाडि चाहिँ बेरिस सुरु भएको अवस्था पनि छ। अब चौतर्फी रूपमा चाहिँ बजार अब धेरै बढ्यो, जोखिम भयो, साना लगानीकर्तालाई धेरै जोखिम पार्यो बजारले भन्ने किसिमसितका कुराहरू सडकदेखि संसदसम्म यिनै बहसहरू चल्दै गर्दाखेरिको स्थितिमा यही समयमा आएर यसरी घट्नुले चाहिँ लगानीकर्ताहरूको मनोभावनामा अलिकति जुन किसिमसित अब करेक्सन, हेल्दी करेक्सन आवश्यक छ, साइडवेज बजारका लागि आवश्यक छ भन्ने भन्दा पनि बजार यति है छ भन्ने सोच्न बाध्य बनाएको हो कि भन्ने पनि
होइन, अब यो चाहिँ कस्तो भने यो कहिलेकाहीँ भने चाहिँ नि बाघ पनि कराउनु बाख्रा पनि हराउनु भन्छ नि।
हराउनु।
अब संसदमा पनि सेयर बजार बढ्यो भने मिडियाहरूमा पनि सेयर बजार बढी नै बढ्यो क्या भने जस्तो किसिमको जुन किसिमको एउटा अब हौवा भनौँ न, एक किसिमको जुन एउटा फैलाइया छ होइन, अब त्यो एकातिर भने अनि त्यही भयो कि केही टाइममा फेरि यतापट्टि बजारमा चाहिँ कारोबार रकम घट्दै जानु, किनभने पहिला पनि भयो लामो समय 2400 पुग्ने, 2400बाट 1800 2000 आउने त्यो कुरालाई मान्छेले, तर यसपालिको अवस्था चाहिँ अलिकति फरक अवस्था हो, किनभने हामी लामो समय बियरिस मार्केटमा करिब 3 वर्ष हामी बियरिस मार्केटमा रहिसकेपछि बजारलाई एउटा बुल मार्केटमा अगाडि बढाउनलाई चाहिँ केही न केही कुराहरू चाहिएको थियो, मान्छेलाई एउटा साइकोलोजिकल इफेक्ट चाहिएको थियो, एउटा गभर्मेन्टको एउटा, किनभने सबैभन्दा ठुलो कुरा त स्टक मार्केटमा त साइकोलोजी नै हो, किन्तु साइकोलोजिकलमा चाहिँ हिट चाहिएको थियो।
हजुर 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 साइकोलोजी हो।
त्यो हिट जुन अहिले कङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार र त्यहीमाथि पनि सेयर बजारको लगानीकर्ताले रुचाइएको पात्र भनौँ न, अब अर्थमन्त्रीमा विष्णु पौडेल, प्रधानमन्त्री केपी ओली होइन, त्यो भइसकेपछिको अवस्था यसपालि चाहिँ अलिकति फरक हो, किनभने लगानीकर्ताहरूको जस्तो पहिलाको मार्केटमा के थियो भने हजुरको जुन 2400बाट 2000को आएको अवस्थाभन्दा यसपालिको हरेक हिसाबले फरक छ, किनभने चाहे त्यहाँ कारोबारको हिसाबले हेरौँ, चाहे त्यो लगानीकर्ताको पार्टिसिपेसनको कुराले हेरौँ र चाहे ओभरअल इन्डिकेटर, किनभने त्यो बेलामा हजुरको 2400 पुग्ने बेलामा डबल इन्ट्रेस्ट रेटमा पनि डबल डिजिटमा पनि लगानीकर्ताहरूले भन्ने बित्तिकै लोनहरू नपाउने अवस्था थियो भने फिक्स्ड डिपोजिटमा राख्दा तपाईँलाई यताको जुन इनको रिटर्नभन्दा झन्डै एउटा भनौँ न डबल डिजिटको रिटर्न चाहिँ फिक्स्ड डिपोजिटबाट पाउने अवस्था थियो।
हजुर हजुर हो हजुर
अब अहिले ठ्याक्कै त्यो उल्टो छ, किनभने स्टक मार्केटलाई चाहिँ जहिले पनि इन्ट्रेस्ट रेटले चाहिँ इफेक्ट गर्छ, किन इन्ट्रेस्ट रेट त हामी अस्ति पनि हेऱ्यौँ अलमोस्ट हजुरको 14-15वटा ब्याङ्कले त इन्ट्रेस्ट रेट घट्यो।
उल्टो छ, इफेक्ट गर्छ।
अहिले अब हामी सिङ्गल डिजिटमा अब विज्ञापन हेर्न थालिसकेका छौँ।
घटेकै छ
अहिले अब घर कर्जाहरूलाई चाहिँ 7.78मा ल्याएको छ। यसरी नै केही दिनमै हामी फेरि देख्न सक्छौँ सेयर कर्जाको लागि पनि हामीले एकदम 7-8मा ब्याङ्कहरूले धमाधम ल्याउँदैछन्।
पक्कै पनि। अब जुन किसिमसित
भनिसकेपछि चाहिँ यसपालि त्यो अवस्थाले पनि पुरानो अवस्था चाहिँ होइन, तर हाम्रो साइकोलोजी के भने बजार बढेपछि बढेको बढे, 3200 भनेपछि 3200, 3200बाट 3300 बढेको बढे, किनभने त्यो पनि अवस्था त बजार होइन नि त, सत्य त त्यो पनि होइन।
आहा सुरक्षित पनि भएन।
किनभने साइडवेज हुँदै मान्छेहरूलाई कहिलेकाहीँ के हुन्छ भने बढेको बढे बजारमा चाहिँ मान्छेहरूलाई नराम्रो कम्पनीमा फस्ने अवस्था नि उत्तिकै हुन्छ क्या। तर साइडवेज बजारमा मान्छेहरूलाई अलिकति ठन्डा हुन्छ नि, केही समय चाहिँ ठन्डा भएर थोरै भए पनि फन्डामेन्टल, थोरै भए पनि टेक्निकलिटी, थोरै भए पनि अरू कुरालाई पनि हेरेर चाहिँ मान्छेहरू अलिकति नभए चाहिँ बजार बढेको बढे बेलामा चाहिँ जुन चाहिँ नराम्रो जस्तो छ, जुन चाहिँ अलिकति विक छ, जुन चाहिँ छ यसले चाहिँ सर्किट हान्न सक्छ भन्ने किसिमको जुन भाष्य निर्माण गरियो त्यसमा मात्र लगानी गर्दा कुद्दाखेरिमा कहिलेकाहीँ चाहिँ फेरि जोखिम पनि उत्तिकै निम्ताउँछ।
आहा हजुर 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 हजुर
त्यही भएर बजारमा साइडवेज पनि उत्तिकै इम्पोर्टेन्ट छ। अब साइडवेजसँगै बजारमा करेक्सन जुन हेल्दी करेक्सन मान्छ त्यो पनि, किनभने बजारको जुन ग्यापहरू जुन फिल गर्दै गएको हुन्छ बजारले, किनभने बजार स्थिर स्ट्रङ त जब त्यो ग्यापहरू फिल हुँदै जान्छ, अप डाउन अप डाउन हुन्छ तब नै बजार माथि जाने हो।
हजुर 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 हजुर
त्यही भएर अहिलेको करेक्सन भोल्युम जुन एउटा डराइहाल्नु पर्ने अवस्था होइन भोल्युम, किनभने यसमा त सेलरले बेच्न नचाहेको अवस्था पनि त बराबर हो नि त, भोल्युम कम भने त बाहिर त अहिले पनि छ।
हजुर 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 हो पक्कै छ।
आज सूचक बढ्दा बढ्दाखेरि पनि भोल्युम।
किनभने बायरको प्राइसमा सेलरले बेच्न नचाह, किनभने हजुरको बायर नभएर भोल्युम ड्राइभ भएको होइन।
हजुर हो, होइन होइन,
किन छ भने लगानीकर्तालाई नि बजार बढ्छ नि भन्ने किसिमको एउटा मनस्थितिले गर्दाखेरि उनीहरू लो प्राइसमा आफ्नो स्टक फाल्न नचाहेको अवस्था पनि त सत्य हो नि त फेरि।
हजुर हो हो।
त्यही भएर त्यसरी पनि यसलाई फरक एङ्गलले पनि लेख्नुपर्छ भन्ने लाग्छ।
लगानीकर्ताहरूमा अब बजार घट्ने होइन, अब केही समय कुर्यो भने बजारले योभन्दा धेरै राम्रो न।
कुरो बढ्छ योभन्दा धेरै राम्रो, किनभने बुल मार्केटमा हामीले पहिला पनि धेरै ठाउँमा आइरहे पनि यो कुरा, किनभने जसले बेच्यो उही पछुतायो भन्ने अवस्था त हामीले चाहे 2400 हुँदा, 2600 हुँदा, 2800 हुँदा बेचेको भोलिपल्टबाट जब मान्छे पछुताउन थाल्छ, जब बुल मार्केट सुरु भनेर जुन भनाइ सुरु हुन थालेको छ त्यही अवस्था त देखियो भनिसकेपछि अब चाहिँ लगानीकर्ता होइन बेचेर किन पछुताउने भन्ने किसिममा पनि त पुग्यो हो।
हजुर हजुर। पक्कै पनि अब हामीले जुन किसिमसित गत आर्थिक वर्षकै सूचकलाई अलिकति हेर्दाखेरि अन्तिम कारोबार दिनमा हामी 2200को अन्तरालमा थियौँ भने आज हामी एक महिनाकै अन्तरालमा 800 अङ्क बढेर 3000को वरपरमा रहँदै गर्दाखेरिको स्थितिमा अब निरन्तर रूपमा बजारले करेक्सनै नलिकन, लिन नमानिकन बजार जुन किसिमसित बढेको थियो त्यसलाई एउटा सन्तुलन र थकाइ मार्ने अवसर पनि अहिलेको यो साइडवेजले दिएको छ भन्ने बुझ्न सकियो।
एकदम एकदम
पक्कै पनि अब यही सँगसँगै अब जुन किसिमसितको गतिविधिहरू बजारमा माहौलहरू देखिएको छ, संस्थागत लगानीकर्ताहरू आउने वातावरण तपाईँले पनि भन्नुभएको छ, जुन किसिमसित ब्याजदर घट्दै गरेको अवस्था छ त्यसले चाहिँ बजारमा अझ भित्र्याउने सम्भावना देखिएको छ भने बजारको सूचक अब अल टाइम हाई उन्मुख छ होइन।
एकदम।
अब यो समयमा आएको यो सानो साँगुरो किसिमसितको साइडवेज बजारले चाहिँ त्यसलाई चाहिँ कसरी प्रतिक्रिया जनाउँछ होला?
यस बजार त हजुरको अब केही समयको साइडवेज पछि वा केही समयको करेक्सन पछि जो संस्थागत लगानीकर्ता राम्रो जुन फन्ड बनाएर बसेका छन्, जुन अलरेडी केही न केही प्रफिट बुकिङ गरेर क्यासमा बसेको मान्छेहरू सबैजना बजारमा आइसकेपछि त अब अल टाइम हाई त छिटै नै ब्रेक गर्छ बजारले होइन।
हजुर हजुर,
किनभने अल टाइम हाई ब्रेक गरेपछि न तब बल्ल नै बुलको यात्रा सुरु भयो, किनभने हामी 3281 प्लसमा त हामी पहिले मार्केट गरेका छौँ, त्यो अगाडि बढेपछि बल्ल बुलको हो।
बुलको यात्रा। हजुर,
तर त्यो पनि मान्छेलाई अब केही टाइम त लाग्छ, किनभने हजुरको फेरि आज 3200 कटेर फेरि भोलिपल्ट फेरि बियर भनेर मान्छेलाई चाहियो भन्दैमा बुलबाट फेरि 81 बियरमा पनि जाने कुरा आउँदैन।
हुँदैन।
त्यही भएर अहिले चाहिँ मान्छेहरू एउटा करेक्सन आओस् र करेक्सनको इन्ट्री पछि चाहिँ बजार पनि एउटा केही समयको साइडवेज र केही समयको करेक्सन पछि बजार पनि जुन स्ट्रङ हुन्छ, किनभने बजारमा अहिले हेऱ्यो भने कैयौँ स्ट्रङ कम्पनीहरूको अवस्था पनि अहिले मूल्यमा हेऱ्यो भने अघिल्लो बुलको अवस्थाको 70% नजिक पनि छैन कैयौँ कम्पनीहरू, भने कैयौँ सेक्टरहरूले अल टाइम हाई ब्रेक गरिसक्यो होइन।
हजुर, ब्रेक गरिसकेको छ।
किन 2800 मार्केट हुँदैमा अल टाइम हाई ब्रेक गरिसक्यो भनेपछि त कहीँ न कहीँ दुविधा त छ नि त।
आए हजुर हो छ,
किनभने जो बजारमा स्थिर कम्पनी, जो स्ट्रङ कम्पनी भनेको छ उनीहरूको अवस्था अहिले पनि 60 to 70% छ पहिलाको बुललाई आधार मान्दा पनि, किन त्यो बिचमा।
चलिसकेको छैन। हजुर
र जो अलिकति मार्केटले विक भनेको कम्पनीहरू छ जो चाहिँ फन्डामेन्टली रूपमा चाहिँ छ केही खेलाडीहरूको कारणले खेलाडीको सेयरहरूलाई हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ आज अल टाइम हाई त 2800 हुँदैमा उधार ब्रेक गरिसकेका छ।
कमजोर छ।
भनिसकेपछि चाहिँ केही समयको साइडमा चाहिँ केही कम्पनीहरूमा करेक्सनको कुराहरू, केही कम्पनीहरू थप भनौँ न मान्छेहरूलाई चाहिँ त्यो अब हजुरको पोर्टफोलियोमा चाहिँ चेन्जेस ल्याउने कुराहरू, किनभने हजुरको बलिया कम्पनीहरू बढ्दैनन् भन्ने किसिमको भाष्य कहिलेकाहीँ त्यो निर्माण हुन्छ कि बुल मार्केटमा, किन त्यो कम्पनीहरू पछि बढ्छन्।
हजुर,
अनि मान्छेहरूलाई चाहिँ के लाग्छ भने होइन यो राम्रो कम्पनीमा लगानी गर्नु भने चाहिँ अब नकमाउनु भन्ने किसिमको एक लेभलको मान्छेलाई त्यो पर्छ फेरि, किनभने नयाँ लगानीकर्तालाई र अन्तिममा सबैको सुरमा लाएर नयाँ भन्दा भन्दै पुरानो लगानीकर्ताले त त्यही गल्ती दोहोऱ्याइरहेको हुन्छ।
बढ्दै बढ्दैन क्या। हजुर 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 हजुर
भनिसकेपछि त्यो सबै कुराहरू मिलाउँदाखेरिमा मार्केटले अल टाइम चाहिँ अब छिटै नै ब्रेक गर्छ। र त्योभन्दा अगाडि चाहिँ जुन एउटा एक्सपेक्टेड करेक्सन छ, किनभने कहिलेकाहीँ फेरि मार्केटमा एक्सपेक्टेड भनिरहँदा त्यो मार्केटले आफ्नै, किनभने मार्केटको त आफ्नै गति हुन्छ, किनभने हामीले हेर्दा पनि 2-3 दिन भइसक्यो, हजुरले याद गर्नु होला बजार भने जस्तो बन्न नसकिने घट्न मानेको छैन, किनभने यस्तो धेरै हङ्ग्री बाहिर आएको छ कि हजुरको त्यो फोमो भने जस्तो, fear of missing out opportunity भने जस्तो मान्छेलाई त्यो यस्तो धेरै छ कि मान्छेहरूमा फोमो 81 10 अङ्क बढ्न पाएको छैन, हङ्ग्री बाहिर छ होइन।
हजुर, कसैले त्यही त हो। हजुर हजुर
त्यो कुरालाई पनि त, किनभने त्यो कुरा पनि त बजारको लागि त स्ट्रङ पोइन्ट छ, त्यो कुराले बजार ठ्याक्कै मान्छेले एक्सपेक्टेड गरे अनुसारको घटन मानेको छैन।
हजुर हो,
र एक थरी मान्छेलाई फेरि भोलि नै 3200 टच गरौँ भन्ने किसिमको छ, त्यो पनि त बजारले फेरि त्यसलाई पनि सपोर्ट गरेको छैन।
हजुर हजुर। अब जुन किसिमसित बजारमा देखिएको असन्तुलनता थियो, जुन फन्डामेन्टल कम्पनीहरू चल्नलाई अलिकति मुस्किल भइरहेको अवस्था थियो भने केही कम्पनीको मूल्य चाहिँ अल टाइम हाई भएर पनि अत्यन्त माथिल्लो बिन्दुमा पुगिसकेको अवस्था थियो। भने पछाडि यो करेक्सन, यो साइडवेजले चाहिँ नेप्सेमा जुन किसिमसितको असन्तुलनता देखिएको थियो त्यसलाई सन्तुलनमा ल्याउन पनि भूमिका निर्वाह गर्ला भन्ने आशा चाहिँ गर्न सकियो।
मजाले मजाले मजाले
अब सँगसँगै अब यहाँनिर रह्यो, अब यो बिन्दुमा आइसके पछाडि लगानीकर्ताहरू धेरै सचेत हुन पनि जरुरी देखिन्छ। अब भनिन्छ अहिले एकदमै नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने समय र यो जोन पनि हो। अब जुन किसिमसित बजारको हल्लाहरू बजारमा फैलिएको छ, बजारमा त लगानी गरिएन भने छुट्टियो पछि परियो भन्ने कुरा भइसकेको छ।
मजाले मजाले मजाले।
अब यो बेला चाहिँ लगानीकर्ताले ध्यान दिनुपर्ने कुराहरू के कस्ता छन्, कसरी चाहिँ लगानी गर्दाखेरि कमाउने हो, के हो यहाँ?
यसमा हजुरको जहिले पनि हजुरको के हो भने बजारहरूमा जहिले पनि एक थरी कहिलेकाहीँ के लाग्छ भने मैले अहिले पनि फोमो भनिहालेँ, जुन फियर अफ अपर्च्युनिटी मिस आउटको कुरा छन्, त्यसले चाहिँ सबभन्दा ठुलो घातक भइदिन्छ लगानीकर्तालाई।
हजुर, घातक भइरहेछ। हजुर,
किनभने रेल छुट्यो अब त्यो मूल्यमा किन्नै पाइँदैन होला भन्ने किसिमको जुन छ त्यो चाहिँ कहिलेकाहीँ लगानीकर्ता हामीले पनि त्यो किसिमकोबाट पाठ सिक्दै अगाडि बढेको हो।
पाइँदैन। हजुर हजुर,
किनभने हो त्यो कुरालाई चाहिँ मान्छेले याद गर्नुपर्छ। र अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब हो कमाउँदाखेरिमा त बजार बढिरहँदाखेरिमा त कहिलेकाहीँ स्ट्रङ कम्पनीले भन्दा मार्केटमा जुन जसले जुन पर्फर्मेन्स राम्रो छैन, जसले को क्यापिटलको हिसाबले भन्दा नि मार्केटको पर्फर्मेन्स मात्र राम्रो देखिन्छ, त्यो भनौँ न केही साना कम्पनीहरूमा मान्छे लगानी गरेर अहिलेलाई त केही समय ठुलाको तुलनामा बढी पैसा कमाएला भन्ने किसिमको डेटाहरू देखेला, तर बजार फेरि सधैँ बढिरहने हुँदैन।
पर्फर्मेन्स। हजुर हजुर,
जब घट्ने अवस्था हुन्छ, घट्ने अवस्थामा त हिजोको दिनमा 3000का कम्पनी हामीले 100मा पनि त देख्यौँ, मान्छेले कति हजार पर्सेन्ट गुमाए, किनभने करोडको स्टक भएको मान्छेहरू रोडमा धरी आए।
हजुर हजुर,
भनेपछि त्यो अवस्थाबाट जोगिनको लागि चाहिँ कम्तीमा रियालिटी के हो भने फन्डामेन्टल चिज होइन, अलिकति संस्थाको सुशासन भएको चिज, फन्डामेन्टल चिज र बजारमा अलिकति चल्न सक्ने चिज। किनभने फन्डामेन्टल मात्र हेर्ने बजारमा नचल्ने भयो भने पनि बढ्दो मार्केटमा मान्छेलाई त्यो पछि परेको छ।
पछि परेको परेमा
र फेरि आफ्नो रिस्क क्याटेगोरी चाहिँ आफूले ऊ हेर्नु पऱ्यो होइन। किनभने अहिले चाहिँ मान्छेलाई धेरैको अवस्था के हुन्छ भने अब एकदम हातमा लगाएको सुनदेखि लिएर गलामा लगाएको सुन जे जे आफ्नो भएभरको बचत सबैलाई चाहिँ मान्छेले, किनभने एक लेभलको हुन्छ कि अब सेयर बजारमा लगानी गरेन भने चाहिँ पछि पऱ्यो, हामी चाहिँ समाजमै परिएन क्या भन्ने किसिमको एक लेभलको मान्छेले, किनभने चिया पसलमा जानु सेयरकै कुरा हुन्छ, रेस्टुरेन्टमा जानु सेयरकै कुरा हुन्छ, अफिसमा जानु सेयरकै कुरा हुन्छ, हरेक ठाउँमा सेयर भइसकेपछि चाहिँ अहिले बुल मार्केटमा मान्छेलाई कमाएको गफ मात्र हुन्छ जहाँ पनि, किनभने फलानुले यति कमायो फलानुले यति कमायो भन्ने किसिमको खबरहरू मात्र हुन्छ।
मेजरमेन्ट गर्नुपर्छ। हजुर हजुर हजुर, परिएन क्या। हजुर हजुर, हजुर
किन डेली 30 अर्ब कारोबार 40 अर्ब कारोबार भन्दाखेरिमा मान्छेलाई त्यो एक लेभलको राम्रो पनि हो बुल मार्केटको लागि, किनभने सबै लगानीकर्ताहरू जोडिनु, नयाँ लगानीकर्ताहरू बजारमा आउनु यो राम्रो हो, तर फेरि राम्रो हुँदा हुँदै पनि फेरि लगानीकर्ताहरू नफसुन् भन्ने पनि उत्तिकै सजग हुनु पऱ्यो नि त हामी त।
हजुर हजुर
किनभने हजुरको बुल मार्केटमा जब फेरि कहिलेकाहीँ बुल ट्र्यापमा परिन्छ, जब बुल मार्केट किन मान्छेहरू छिर्न त हेर्नु बुल मार्केटमा जुन कम्पनी किन्नुहोस् कसैले 100% रिटर्न देला, कसैले तपाईँलाई 30 देला, कसैले 40 देला, रिटर्न त दिन्छ।
हजुर,
किन बजारै हजुरको चाहिँ 3000बाट 4200 पुगिरहँदाखेरिमा त सबै कम्पनी पनि तपाईँले किन घट्ने भन्ने त हुँदै हुँदैन, कसले कति पर्सेन्ट रिटर्न दिन्छ भन्ने मात्र हो। यो भन्दा भन्दै कहिलेकाहीँ धेरै रियालिटी के भइदिन्छ भने छिर्न जति सजिलो छ निस्किन त्योभन्दा बढी गाह्रो छ।
हजुर, पक्कै पनि मैले यहीँनिर नै जोड्न चाहिरहेको जुन लोभले चाहिँ बुलमा धेरै फ्याक्टर धेरै भूमिका खेलिराखेको हुन्छ। हो, आज नि बढाएको छ, भोलि नि बढाएको छ, अब आफूलाई नाफा भइसक्यो होइन, कुनै कुनै कम्पनीले त 100% दिइसक्यो, यद्यपि उसलाई लोभ लागिरहेको छ किनकि त्यो 10-10% बढाएको छ, होइन भने नि 2% 3% त बढेकै छ। अब आज एक दिन रोकिँदाखेरि यति बढ्छ भने किन म आज हतार गरौँ भन्ने लगानीकर्ताहरूमा धेरै देखिन्छ। अब बुलमा त अझ धेरै नयाँ लगानीकर्ताहरू आउँदाखेरि आएको नाफा पनि लिन नसकेका कुराहरू धेरै आउने गरेका छन्। यसलाई कसरी?
एक्ज्याक्टली हजुरको जहिले पनि त्यो स्टक मार्केटमा फियर एन्ड ग्रिडको जुन उता छ, किनभने दुईवटा कुराले मान्छेलाई सबभन्दा बढी हिट गर्ने भने कि बियर मार्केटमा मान्छेलाई फियरले, बुल मार्केटमा ग्रिडले।
हजुर, फियरले ग्रिड,
किनभने यो दुईवटा कुराबाट चाहिँ लगानीकर्ता, चाहे लगानीकर्ता नयाँ हो चाहे पुरानो हो चाहे इन्स्टिट्युसन इन्भेस्टर हो, सबैले बस्नुपर्ने यो दुईवटा कुराबाट, तर बस्न नसक्ने पनि यो दुईवटा कुराबाट।
ए दुईवटा कुराबाट।
त्यो कुराले मान्छेलाई एकदमै हिट गरे हुन्छ।
हजुर
किनभने मान्छेलाई भन्छ नि लोभ भने जस्तो भइदिन्छ कि स्टक बुल मार्केटमा 100 होइन मलाई 100ले पुग्दैन 200 चाहिन्छ।
हजुर हो,
झन् यस्तो हुन्छ कि तपाईँ 1 करोड कमाएर तपाईँको कमाइ 2 करोड भयो, थप 2 करोड भइरहँदा पनि तपाईँले अलिकति आफ्नो पैसा निकाल्नेको अवस्थामा रहनुहुन्न कि थप अरू पैसा धरी कतैबाट तपाईँ चाहिँ केही उपाय छ भने त्यो पैसा धरी ल्याएर तपाईँ मार्केटमै हाल्न चाहनुहुन्छ, किनभने थप कमाइयोस् भनेर।
आहा,
र आफ्टर अल त मार्केटले त सधैँ कमाउ मात्र दिँदैन, किनभने हामी नै हो 3 वर्ष 3.5 वर्षको बियरमा चाहिँ आज सयौँ मान्छेहरूको अवस्था के भयो, दर्जनाको अवस्था धरी फिल गरेका छौँ नि त हामीले त।
त्यही देखिएछ। हजुर हो, भोगेर हामीले
अब त्यो कुरा अहिले भन्दाखेरिमा चाहिँ मान्छेलाई होइन तिमीहरूले पो फिल गर्यो, हामीले त्यो कुरा फिल गर्दैन हुन्छ। हामीले पनि योभन्दा अगाडि कसैले भन्ने बेला हामीभन्दा सिनियरहरूले यो कुरा सुनाउँदा होइन तिमीहरूको टाइममा निस्किन सकेनौ, हामी त निस्किहाल्छौँ। र मार्केटमा जहिले पनि मैले भनिहालेँ निस्किने बेलामा पनि कहिले करेक्सन भनेर निस्किन सकिँदैन, कहिले हिजो यति प्रफिट थियो किन मान्छे आज कम भयो होइन भोलि बढ्ला बल्ल निस्किन्छु भन्ने किसिमको साइकोलोजी, किनभने मान्छेलाई ग्रिड हुन्छ अनि फेरि मान्छेलाई फियर पनि उत्तिकै हुन्छ।
आज यति घट्यो। हजुर
त्यो कुराबाट सबभन्दा बढी बस्न पर्ने भनेकै यो हजुरको फियर र ग्रिड, किनभने डर र लोभ यो दुईवटा त्याग्न सक्नु भने मार्केटले मजाले दिन्छ, किनभने हिजोको दिनदेखि आजको दिन छ सबैलाई देखिन्छ मार्केटले।
हजुर।
तर यो दुईवटा चाहिँ हुन अफकोर्स दुईवटा हुनलाई पर्यो, फेरि हुनु हुँदैन भने होइन, किनभने हजुरको डर पनि हुनु पर्यो, लोभ पनि हुनु पर्यो, तर त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु पर्यो।
हजुर, अब त्यहाँनिर भनिन्छ नि, अब हामीले डराइएन भने पनि अब गुमाइयो भनिन्छ, लोभ गरिएन भने पनि फेरि छिटो डराइहालेर फेरि सेल गर्दाखेरि राम्रो अपर्च्युनिटीबाट पनि वञ्चित हुने सम्भावना हुन्छ भनिन्छ।
किनभने
अब यस्तो चाहिँ कसरी चिन्ने सूचकहरूले चाहिँ कस्तो बेलामा चाहिँ डराउनु भनेको हुन्छ, कति बेला चाहिँ लोभ गर है आज, अब आज एकदमै धेरै तर्साइराखेको छ, अब त्यो एकदम अस्वाभाविक रूपमा घट्यो तर यो बढ्ने नै हो भन्ने हुँदा हुँदै पनि लगानीकर्ताहरू अब होइन आएको भनेर झन् फाल्दाखेरि झन् धेरै बजारमा दबाब पर्ने पनि गरेको देखिन्छ। अब यस्तो हुनबाट पनि त जोगाउनु पर्यो नि त फेरि।
जस्तो त्यसमा दुईवटा कुराले उ गरेर हुन्छ। जस्तो मार्केटमा सधैँ हजुरको टेक्निकलिटीबाट हेर्दाखेरिमा पनि मार्केटमा एक लेभल जस्तो मार्केट तपाईँ 20% बढिसकेपछि एटलिस्ट पनि 5%को जुन एउटा हजुरको करेक्सन खोज्या हुन्छ होइन, किनभने अपवर्ड भइसकेपछि त त्यसले डाउनवर्ड पनि खोजिरहेकै हुन्छ मार्केट, किनभने सधैँ अप मात्र त अप ट्रेन्डमा मात्र त हुँदैन केही कुरा होइन।
हजुर, हजुर, हुँदैन हुँदैन,
भनिसकेपछि जहिले पनि हामीले गर्ने भनेको हजुरको एक चरणमा आउँदा चाहिँ आफूलाई प्रफिट बुक गर्दै गयो भने चाहिँ त्यसले तपाईँको डिसिजन मेकिङ कुरालाई पनि यसलाई स्ट्रङ बनाउँदै लैजान्छ।
स्ट्रङ बनाउँछ।
किनभने तपाईँलाई किनबेचै गर्नु भएन भने तपाईँलाई जुन, किनभने भन्दा एक्सपिरियन्स पनि हो नि त, किनभने तपाईँको डिसिजन मेकिङमा, किनभने सेयर बजार भयो भने त इन्स्ट्यान्ट डिसिजन गर्नु मिल्ने, किनभने हजुरको तपाईँको एक घन्टा अगाडिको डिसिजन र एक घन्टा पछाडिको डिसिजनले तपाईँको प्रफिटमा ठुलो इम्प्याक्ट गर्छ।
हजुर, हजुर हजुर हजुर
भनेपछि त्यो डिसिजन मेकिङ क्यापासिटी बिल्डअपको लागि पनि तपाईँलाई एकदम त्यो किनबेच गरिराख्नुपर्छ। र एक चरणमा हजुरको एटलिस्ट अब अहिले होला हिजोको दिनमा जस्तो बाहिर जस्तो हाम्रो सबै कुराहरू टेक्निकलिटी अनुसार नचले पनि हाम्रोमा पनि धेरै कुराहरू टेक्निकल अनुसार देखिन्छ। चाहे त्यो तपाईँ टेक्निकल भने यही सेयर यो प्राइसमा पुग्छ भन्ने मात्र नभइकन कहिलेकाहीँ भोल्युमको अवस्थाले टेक्निकलले भोल्युम ड्राई हुँदाको अवस्था देखाउँछ, सेलिङ जोन देखाउँछ होइन, बाइङ जोन देखाउँछ।
हजुर
कम्तीमा त्यो कुरालाई चाहिँ अब हामीले याद गर्नुपर्छ होइन, किनभने पूर्ण रूपमा टेक्निकलकै आधारमा मात्र बजार पनि चल्दैन र पूर्ण रूपमा फन्डामेन्टलको आधारमा बजार पनि चल्दैन।
हजुर। अब यो बुलमा त अब धेरै जसो अहिलेको बजारमा हेर्दाखेरि चाहिँ अझ धेरै टेक्निकल्ली हेर्ने लगानीकर्ताहरू पनि आएको देखिन्छ भने धेरै एकदम ट्रेडिङमा नै धेरै अब सर्ट टार्गेट राख्ने अनि त्यसमा नै धेरै अभ्यस्त भएको पनि देखिन्छ। अब त्यसमा टेक्निकल फ्याक्टर चाहिँ म्याटर गर्ने हो कि फन्डामेन्टल म्याटर गर्ने हो त उसो?
त्यसमा यस्तो दुइटैले काम गरेर हुन्छ, किनभने टेक्निकलले नगरेको भए त हजुरको कयौँ मार्केटहरूमा हेर्नुहोस् हामीले टेक्निकल अनुसार पनि बजार धेरै अगाडि बढाएको छ। किनभने हाम्रो जुन हजुरको साइडवेजको मार्केट अहिले हजुरको मान्नुहुन्छ भने टेक्निकलमा जुन एउटा 3000को एउटा जुनलाई एउटा बियर माया थियो, जुनलाई एउटा ब्यारियर माया थियो, त्यो ब्यारियर भन्ने बित्तिकै तोड्न नसकेको अवस्था त सत्य हो नि त टेक्निकलिटीबाट हेर्दा।
हजुर सत्य, हजुर
फेरि कहिलेकाहीँ फेरि सधैँभरि टेक्निकलिटी सत्य पनि छैन, किनभने 2200बाट जोन हेरिरहँदाखेरिमा विष्णु पौडेल आउँछ र यसरी बजार बढ्ला भन्दा टेक्निकलले देखाएको कुरा होइन, टेक्निकलले त देखा होइन, त्यो कुरा फन्डामेन्टल र साइकोलोजीमा फरक पर्यो।
छैन, टेक्निकल चाहिँ देखाएको होइन। अब यो
अब बिग प्लेयरहरूले यो भनौँ न कैयौँ सेयरहरू छ, त्यही बराबरको एउटा सेयर हाइड्रोहरू नै कैयौँ हाइड्रो छ, त्यही बराबरको त्यही क्यापेसिटीको एउटा हाइड्रो 300मा छ, त्यही बराबरको एउटा हाइड्रो 650मा छ।
हजुर
त्यो त प्लेयरहरू कुनमा लागेका छन् भन्ने कुराले पनि त फरक पर्यो। त्यो कुरा टेक्निकलले मात्र उ गरेन, किन टेक्निकलिटी हुँदैन भने त त्यो बराबरको सबै हाइड्रोको मुभमेन्ट सेम हुनुपर्ने हो।
देखाएन। अब त्यहाँ फन्डामेन्टलले पनि खासै काम गरेको देखिन्न नि त।
फन्डामेन्टलले पनि काम गरेको छैन, किन
अब जुन किसिमसित अब यो 2800कै बिन्दुमा आउँदाखेरि हामीले अल टाइम हाई पुग्यो केही समूह भनेर कुराकानी गर्दै गर्दाखेरिको स्थितिमा त्यहाँ पनि त फन्डामेन्टलले खासै काम गरेको छैन।
फन्डामेन्टलले काम गरे त आजको दिन नि -19 EPS भएको कम्पनीहरू आजको दिन 1000-1200को अवस्थामा त पक्कै पनि पुग्दैन।
हजुर पुग्दैन थियो,
त्यो फन्डामेन्टलले मात्र सबै काम पनि गरेको छैन।
गरेको छैन।
र त्यही माथि बुल मार्केटमा फेरि सबैभरिमा मैले भने बुल मार्केटमा न त तपाईँको 100% टेक्निकली काम गर्छ, न त 100% फन्डामेन्टली काम गर्छ। यो भनेको चाहिँ स्पेसली अझ हाम्रो जस्तो बजारहरू चाहिँ जहाँ परिपक्व लगानीकर्ताहरू हुँदैनन्, जहाँ म्याच्योर भन्दा पनि हल्ला भन्छन्, अहिले यो सामाजिक सञ्जालदेखि लिएर हजुरको विभिन्न किसिमको छ त्यो हल्लाको बजार क्या, त्यसमा चाहिँ अझ बढी चाहिँ हजुरको हल्ला हुन्छ नि, जुन एउटा चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ हल्ला र अनि किसिमको चाहिँ कम्युनिकेसन भन्दा पनि मिसकम्युनिकेसन, इन्फर्मेसन भन्दा पनि मिसइन्फर्मेसन, त्यो कुराले बढी गाइड गरिरहेको हुन्छ क्या।
हजुर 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 हजुर। भनेपछि केही लगानीकर्ताहरूले चाहिँ केही हल्लाकै उमा चाहिँ साइकोलोजी चाहिँ अलिकति डेभलप बनाएको देखियो ती कम्पनीहरू।
मजाले मजाले।
पक्कै पनि अब यहाँनिर अलिकति जोड्न चाहेँ, जुन किसिमसित नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो, अब सार्वजनिक गरिसके पछाडि लचकता सबै क्षेत्रमा चाहिँ देखिएको छ। यद्यपि तरलता परिचालित हुन नसकेको कारणले राष्ट्र ब्याङ्कले मागेको भन्दा धेरै पैसा अझ पार्किङ हुन पुग्यो भन्ने खबरहरू हामीले सुन्न आइराखेको अवस्था पनि छ। त्यो पैसा परिचालित हुन सकेको छैन र बजारमा यता भोल्युम ड्राई पनि भइराखेको छ।
त्यही राष्ट्र ब्याङ्ककै मौद्रिक नीतिकै आधारले अब संस्थागत लगानीकर्ता अब बजारमा भित्रिए भन्ने किसिमसित नै बजारको एउटा सेन्टिमेन्ट्स स्ट्रङ बनेको थियो।
मजाले।
अब अर्कोतर्फ राष्ट्र ब्याङ्ककै नियमनमा भएको लघुवित्त समूह चाहिँ जुन किसिमसित मौद्रिक नीति सार्वजनिक भइसके पछाडि सुस्ताएको छ, निदाएको छ, त्यो चाहिँ किन होला?
अब यस्तो हिजोको दिनमा माइक्रो होला ओभरअल सेक्टरमा जस्तो ब्याङ्कको लागि होस्, माइक्रो फाइनेन्सको लागि, विकास ब्याङ्कको लागि होस्, जुन अस्ति हजुरको जुन राष्ट्र ब्याङ्कको निर्देशिका, एकीकृत निर्देशिका, त्यसमा पनि कैयौँ राम्रा पक्षहरू छन् जसले चाहिँ अहिले हजुरको थर्ड क्वार्टरसम्म लसमा भएका धेरै माइक्रो फाइनेन्सहरू फोर्थ क्वार्टरमा सबै प्रोफिटमा आए।
हजुर हजुर हो,
कैयौँमा त न्युजमा पनि आयो, एक महिनामा के त्यस्तो एकदम भएर एकदम चमत्कारिक परिवर्तन जस्तो मान्छेको 500%, 600%, 800%को ग्रोथ आयो।
ड्रास्टिक चेन्ज।
त्यो राष्ट्र ब्याङ्कले गरेको फेसिलिटीको कारणले हजुरको माइक्रो फाइनेन्समा देखेको रिपोर्टहरू हो।
हजुर
अर्को चाहिँ के हुँदो रहेछ भने अब साइकोलोजिकल इम्प्याक्ट चाहिँ अहिले पनि अब मान्छेहरूलाई चाहिँ जुन डिभिडेन्ड क्यापको कुरा छ, किन लगानीकर्ताले सबभन्दा खोजेको कुरा चाहिँ डिभिडेन्ड क्यापको कुरा थियो, किनभने दिने नदिने संस्थाको कुरो हो।
हजुर हजुर हो,
तपाईँको क्यापासिटी 50 छ भने 85 दिनुपर्छ भन्ने पनि छैन। हिजोको दिनमा जहिले पनि माइक्रो फाइनेन्स हेऱ्यो भने बजारमा सबभन्दा धेरै डिभिडेन्ड दिनेमा माइक्रो फाइनेन्स पर्थ्यो, किन 60, 70, 80% चाहिँ डिभिडेन्ड थियो।
माइक्रो फाइनेन्स। हजुर
अहिलेको पनि अबको इयरमा हेर्नुभयो भने हजुरको 50+ इपिएस हुने धेरै माइक्रोहरू छ, एटलिस्ट उनीहरूले 50+ दिन सक्ने धेरैहरू छन्।
हजुर हजुर छ, क्षमतावान छन्।
तर उनीहरूको क्षमता हुँदाहुँदै पनि काइन्ड अफ इन्डाइरेक्टली चाहिँ जुन क्याप छ, डाइरेक्ट क्याप भन्दा पनि इन्डाइरेक्टली क्याप छ, त्यो इन्डाइरेक्टली क्यापको कारणले गर्दाखेरि चाहिँ साइकोलोजिकली माइक्रो फाइनेन्समा चाहिँ लगानीकर्ताहरू अब भनौँ न, किनभने बिग प्लेयरहरू, इन्स्टिट्युसनहरू, बिग प्लेयरहरू जसले चाहिँ बजारलाई चलायमान गराउन सक्छ, जसको उपस्थितिमा चाहिँ त्यो ओभरअल सेक्टरै चल्छ।
हजुर हजुर
किन आजको दिनमा पनि हेऱ्यो भने कैयौँ हाइड्रो पावरहरू छ, केही पनि दिन सक्ने अवस्था छैन, तर पनि मुभमेन्ट छ।
हजुर
कैयौँ माइक्रो फाइनेन्स छ, राष्ट्र ब्याङ्ककै क्याप अन्तर्गत पनि 15% त दिन सक्ने अवस्था छ, तर पनि मुभमेन्ट भने जस्तो देखिएको छैन।
दिन सक्नुहुन्छ।
किनभने त्यो भने चाहिँ अल अबाउट साइकोलोजिकल इम्प्याक्ट। किन तपाईँसँग दिन सक्ने क्षमता भएर नदिनु र तपाईँलाई दिनलाई प्रतिबन्ध लाउनु बिचमा चाहिँ काहीँ न काहीँ इम्प्याक्ट पर्दो रहेछ।
हजुर पक्कै पनि यहाँ मैले किन इङ्गित गर्न खोजेँ भने अब बजारमा लगानीकर्ताहरूको रोजाइमा कम पुँजी भएका कम्पनी, फन्डामेन्टल सहित कम पुँजी भएका कम्पनीहरूमा माइक्रो फाइनेन्स पनि पर्छ, जुन राम्रो डिभिडेन्ड क्षमता सहितको राम्रो जुन किसिमसित सुशासित भएर चल्नुपर्ने भनिन्छ ती अल कुराहरू चाहिँ त्यहाँभित्र छ। यद्यपि चाहिँ यो बुलमा चाहिँ अलिकति ओझेलमा पऱ्यो कि जुन किसिमसित 2200 2500बाट चाहिँ यो समूह चलेकै छैन। अब त्यसले अब एउटा समूहलाई मात्रै इङ्गित गरे चाहिँ होइन, अब सबै समूह एउटा रोटेट भइराखेको अवस्थामा किन चाहिँ यो सुस्तायो भन्ने चाहिँ मेरो अलिकति प्रश्न, अलिकति जिज्ञासा चाहिँ हो।
अनि मेरो पनि मैले अघि नै भनिहालेँ, जुन लगानीकर्तामा पछिल्लो समय हेऱ्यो भने जस्तो 2000देखि लिएर 2500 बिचमा अलमोस्ट धेरै माइक्रो फाइनेन्सहरू डबल भए भने 2500देखि जुन 3000को बिन्दुमा चाहिँ माइक्रो फाइनेन्स साइडवेज जस्तो भयो होइन, चल्दै नचलेछ भन्नु मिलेन, किनभने अलमोस्ट हजुरको 2000देखि 2500को बिचमा चाहिँ माइक्रो फाइनेन्सहरू डबल भए, त्यसपछि साइडवेजको अवस्था।
हजुर साइड हजुर हजुर डबल भयो।
त्यसको अवस्था के थियो भने मान्छेहरू मौद्रिक नीतिपछि अरू सेक्टर अलि बढी चलायमान भयो, ब्याङ्क हेर्नुहुन्छ भने अलमोस्ट डबल भयो। मौद्रिक नीति अगाडि ब्याङ्क खासै चलाएको थिएन, मौद्रिक नीति आउन एक हप्ता जस्तो अगाडिबाट ब्याङ्क चल्न सुरु गरेको, अहिले अलमोस्ट ब्याङ्कहरू डबल बढ्यो र त्यो अवस्थामै अलरेडी मौद्रिक नीति आउने बेलासम्म डबल भइसकेको माइक्रो फाइनेन्सहरू त्यसपछि चलेको छैन।
हजुर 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 हो
भनेपछि चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ के हो भने प्रोफिट एनपिएल घटाउने किसिमको नीति चाहिँ भयो, जुन अब आफ्टर अल लगानीकर्ताले लगानी भने त डिभिडेन्ड बेसमा होला, कयौँ डिभिडेन्ड नआउने कम्पनीमा लगानी गरेर त्यसको एस्पेक्ट फरक छ, तर पनि ओभरअलमा हेर्दाखेरिमा चाहिँ डिभिडेन्ड बेसमा चाहिँ अब इपिएस हेरौँ न, 60-70 इपिएस दिँदा पनि 70 इपिएस पनि दिने 15 हो भन्ने किसिमको साइकोलोजिकल्लीले चाहिँ लगानीकर्तालाई नराम्रो किसिमले चाहिँ छाप परेको छ।
हजुर हजुर 15 हो।
त्यही कारणले नै माइक्रो फाइनेन्स चाहिँ त्यो डिभिडेन्ड क्यापकै कारणले चाहिँ माइक्रो फाइनेन्स चल्न नसक्या।
हजुर हो पक्कै पनि।
किनभने हजुरको नभए त फर्स्ट क्वार्टरमा हेर्नु सबै माइक्रोको अहिलेको भन्दा धेरै राम्रो रिपोर्ट आउँदैछ, किनभने ब्याज दर बजारमा सिङ्गल डिजिटमा हजुरको 6-7%मा लिएर 14-15%मा लगानी गर्ने अवस्था माइक्रो फाइनेन्स छन् होइन। हिजोको दिनमा 17%मा लिएर 15%मा गर्दाखेरि त माइक्रो फाइनेन्स त्यो अवस्थामा थियो।
हजुर हो
अब अहिले त 7% 8%मा लिएर 14-15 भने त अहिले त माइक्रो फाइनेन्सको लागि एउटा अब एक्सटर्नल फ्याक्टर हेऱ्यो भने जुन बिचमा लघुवित्त जुन हजुरको चाहिँ लघुवित्त पीडितहरूको जुन आन्दोलन थियो, सङ्घर्ष समितिको कुरा थियो, इन्टरनल फ्याक्टरमा लिक्विडिटी क्राइसिसको थियो, एक्सटर्नल फ्याक्टरमा सङ्घर्ष समितिको कम्तीमा अहिले त्यो दुईटै कुराहरू इन्टरनल फ्याक्टर त धेरै नै मिलेको, जुन यतापट्टि हजुरको लिक्विडिटीको कुरा त अब अलमोस्ट धेरै सहज अवस्थामा, धेरै नै सहज अवस्था, धन्य धन्य कोभिडकै लेभलको सहज अवस्थामा आइपुग्न लागेको हो।
हजुर हो हजुर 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 पुग्यो। हजुर हो
एक्सटर्नल फ्याक्टर पनि हिजोको दिनभन्दा आजको दिनमा सहज अवस्था हामी आफै पनि फिल गर्न सक्छौँ।
हजुर
भनिसकेपछि चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ लगानीकर्ताहरूको त्यही यसपालि रोजाइमा धेरै अब साथीभाइसँग कुराकानी हुँदाखेरिमा त्यो डिभिडेन्ड क्यापकै कारणले, किनभने अब तपाईँ चाहिँ क्षमता भएर नदिनु र दिनलाई नै काइन्ड अफ एक किसिमको चाहिँ प्रतिबन्ध जस्तो हुनुमा चाहिँ फरक पर्दो रहेछ।
हजुर। अब यहाँनिर नेतृत्व गर्दै गर्दाखेरि कुनै समूहले त अल टाइम हाई गरिसक्यो, पार गरिसकेको अवस्था हामीले बार बार दोहोऱ्याइराखेको अवस्था छ, तर यद्यपि सूचक चाहिँ अल टाइम हाईमा पुगेको छैन भनिन्छ। कुनै यो बुलले चाहिँ कुनै एउटा समूह वाइज रूपमा नेतृत्व गरेको छैन। विगतका बुलहरूमा चाहिँ जुन किसिमसित हाइड्रो पावर फाइनेन्सले चाहिँ बुलको नेतृत्व गरेर अगाडि बढेको थियो, यो बुलमा चाहिँ त्यस्तो क्लियरली देख्न पाइएको छैन भन्ने कुराहरू पनि आउने गरेको छ। अब बुल सुरु हुनै भएर हो कि केही लगानीकर्ताले त 3200 पार गरिसके पछाडि बल्ल वास्तविक बुल सुरु हुन्छ भनेर भनिन्छ। अब त्यो बिन्दु पर्खिएको हो कि या के हो समूह वाइज रूपमा कुनै समूहले लिन?
होइन, करिब करिब हामीले याद गर्दा त्यही बिन्दुलाई एउटा सत्य के हो भने बुल भनेकै हामी जहिले पनि इन्डेक्स वाइज जानुपर्छ। इन्डेक्स वाइज जाँदाखेरिमा पुरानो 3200लाई जब क्रस गरेर बजार अगाडि बढ्छ, एटलिस्ट त्यसको 60 to 70% बढ्दा मात्र बजार अल टाइम हाई हो।
आहा, हजुर
अहिले त अल टाइम हाई भन्नै मिल्दैन, किनभने पहिलाकोलाई ब्रेक गर्न लाग्यो, त्यही भएर अल टाइम हाई भन्नै मिल्दैन।
हजुर, ब्रेक,
किन अल टाइम हाई चाहिँ अब पहिलाकोलाई ब्रेक गरेर एक अङ्क भयो भने बढेपछि daily all time high हुने हो उन्मुख।
all त्यही त, त्यतातिरको उन्मुखमा त छ नि त।
त्यो र अहिले बजार कुन सेक्टर लिडिङ हुन्छ भन्ने कुराहरू पनि पहिलादेखि लिएर अहिलेसम्मलाई आधार मान्दाखेरिमा, जस्तो पहिला पनि हजुरको 1100बाट 1800 आउँदा 1800बाट 3200 जाँदा 1700-1800 एउटा सेक्टर लिड गरे, तर 1800देखि 3200 छ, निरन्तर कन्टिन्युस एउटा सेक्टरले बुल गराएपछि रियल बुलको नेतृत्व चाहिँ यो जुन अब एक लेभलको अहिले जुन साइडवेज मार्केट चलाएको छ र 3200लाई छुन खोज्ने बेला पुरानो बिन्दुलाई पार गरेर नयाँ अगाडि बढ्ने बेला मात्र जुन एउटा भनौँ न पहिलेदेखिको एउटा भनाइ पनि छ र रियालिटीमा त्यही साबित भइरहेछ र त्यही अनुसार नै अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
हजुर, हजुर हजुर। अब त्यसो हो भने अहिले लगानीकर्ताले अहिले साइडवेज चलिराखेको अवस्था छ, यो साइडवेज चाहिँ कति अवधि रहने हो र यो बेला चाहिँ लगानीकर्ताले के गर्ने हो?
यस्तो हो कुरो। ठ्याक्कै कहिलेकाहीँ मार्केटले यति अवधि भनेर मार्केटमा हेर्नु तोक्ने अवस्था कहिले पनि हुँदैन, किनभने ज्योतिषले जस्तो हुन्छ नि, पण्डितले जस्तो गर्ने अवस्था मार्केटको आफ्नै गति हुन्छ होइन।
भन छैन। हजुर
कहिलेकाहीँ हजुरको बजारमा एउटा राम्रो पक्षको नि यो अहिले मार्केट साइडवेज भने जस्तो घट्न नसकेको कारण, मान्छेलाई एक्सपेक्टेसन अनुसारको करेक्सन नआएको कारण पनि यति धेरै गुड न्युजहरू मात्र सुनिन्छ कि मार्केटभरि अब गुड न्युजै गुड न्युज भएको कारणले मार्केटलाई त्यो असर पनि खालि कुनै पनि समाचार छैन, कुनै पनि किसिमको ऊ छैन, त्यो कारणले चाहिँ मार्केटले करेक्सन लिन मानेको छैन।
हजुर,
अब फेरि न्युजले मात्र पनि त एक लेभल छ त, न्युजले त एक लेभल लाने हो, फलानुले गर्ने र विकास हुन्छ विकास हुन्छ भन्नु त एक लेभल जाने हो, एक लेभलपछि त हुनैपर्छ नि त।
हजुर,
अब आजको दिन छ नि हामी धितोपत्र बोर्डमा नेतृत्वविहीन धितोपत्र बोर्डमा छ, आज कयौँ सेयरहरू राइटको सेयरहरू कयौँ सेयरहरू पेन्डिङमा छ 6 महिनादेखि, रियालिटी त त्यो हो नि त।
लाइनमा छ। हजुर, त्यो वास्तविकता त्यो
फेरि भनिसकेपछि त वास्तविकता त त्यहाँ पनि त छ नि त, किनभने आउँछ अरे आउँछ अरे अरू सेक्टर चलायमान हुन्छ अरे, निर्माण सेक्टर चलायमान बनाउने भनेको छ, बनाउने भन्नु र हुनेमा फरक छ।
गर्नुमा चाहिँ फरक छ।
किनभने हुने रे अहिलेसम्म बढेको बजार भने त हुने रे अब हुन्छ भन्ने एक्सपेक्टेसनमा हो।
हजुर,
अब फेरि रियल बुल आउनलाई त साँच्चै के इन्डिकेटरहरू त एक्सपेक्टेसन अनुसार मिट पनि त हुनु पर्यो, काम पनि त हुनु पर्यो।
काम पनि हुनु पर्यो, काम नतिजा देखिसके पछाडि नै एक्सन लिनु।
निर्माण सेक्टरमा साँच्चैकै घर जग्गाहरू चल्नु पर्यो, निर्माणका ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढ्नु पर्यो, तब न चल्छ।
हजुर हजुर,
किनभने एक्सपेक्टेसनले त बढिसक्यो त, साइकोलोजिकल इम्प्याक्टले फलानु गभर्मेन्ट आउँदा फलाना आउँदा बढ्छ भनेर त झन्डै 50% मार्केट त बढ्यो त, 2000बाट 3000को बिन्दुमा मार्केट आयो।
हजुर हजुर हजुर,
र अल टाइम हाई भएर अगाडि ब्रेक गर्नलाई भने चाहिँ केही कुराहरू साइकोलोजिकल्लीले मात्र ब्रेक हुँदैन, किन त्यसलाई चाहिँ फन्डामेन्टल, टेक्निकल अनि इकोनोमिकल इन्डिकेटरहरू सबैले सपोर्ट गर्नै पर्छ।
हजुर
किनभने अरू सेक्टरहरू चाहिँ सबै एकदम त्यो सुस्तमा जाने, सबै हजुरको बियरिसमा जाने, साइडवेजमा जाने, अनि सधैँभरि स्टक मार्केट मात्र बढेको बढे भन्ने कुरा पनि हुँदैन।
हजुर। अब यहाँनिर 2800बाट बजार जब माथिल्लो बिन्दुतर्फ उन्मुख हुँदै थियो, त्यहाँ जिडिपीका कुराहरू आए, यो कुरा बजारमा अलिकति छ्यासछुस आइरहने कुराहरू भए, यी कुराहरूले पनि बजारलाई अलिकति प्रभावित पारेको छ कि अब योभन्दा माथिल्लो बिन्दुमा जान चाहिँ यसले घरिघरि बार बार एउटा ढ्याङ्ग्रो ठोकिरहने हो कि भन्ने जस्तो पनि देखिएको छ।
होइन, अब नेपालमा भन्ने
अब के
हाम्रो चाहिँ समाजै कस्तो भने एउटा समाज चाहिँ कस्तो भने पैसा कमाएको धनी भएको देख्न नसक्ने समाज हाम्रो समाजको प्रकृति हुँदो रहेछ क्या।
देख्न? हजुर हजुर, पक्कै पनि। हजुर
जस्तो आज हजुरको 5 वर्ष अगाडिको इन्डियन मार्केट र नेपालको मार्केटलाई हेर्नुहोस्, आज इन्डियाको मार्केट 5 टाइम्स हाई भइसक्यो होइन, हाम्रो मार्केट जस्ताको तस्तै अवस्थामा छ।
हजुर, जस्ताको जुन अझ
हिजोको 500को ब्याङ्क आज पनि त्यही होइन। भनिसकेपछिको अवस्था के हो भने हाम्रोमा चाहिँ अलिअलि पैसा कमाउन थाल्छ, यहाँ नीति निर्माता, पोलिसी मेकरहरू, उनीहरूमा चाहिँ सेलिब्रेसन भन्दा पनि त्यो किसिमको चाहिँ त्यो नियन्त्रण कसरी गर्ने भन्ने किसिमको हामी अलिकति त्यो अर्को खाले प्रकृतिको समाज छ होइन।
त्यहाँ नियन्त्रण कसरी? हजुर हजुर हो,
मलाई आज पनि लाग्छ भारतमा अल टाइम हाई हुँदाखेरिमा राकेश, म अलिकति इन्डियन मार्केटलाई पनि क्लोजली वाच गर्ने भएर राकेश झुन्झुनवाललाई साइडमा राखेर चाहिँ मोदीले केक काट्नु भएको थियो, बोलाउनु भएको थियो साइडमा अफिसमा राकेश झुन्झुनवाललाई।
हजुर हजुर हो।
त्यो त्यसको 6-7 महिनापछि उहाँको डेथ भयो।
हजुर।
त्योभन्दा पहिला राकेश झुन्झुनवाल अफिसमा बोलाएर कङ्ग्रेचुलेट भनेर उहाँले बुके दिनुभएको थियो।
आहा।
त्यो भने चाहिँ झुन्झुनवालप्रतिको रेस्पेक्ट मात्र भन्दा पनि ओभरअल, किन झुन्झुनवाल भने स्टक मार्केटको उहाँको लागि एउटा प्रतिनिधि प्रतिबिम्ब हुनुहुन्थ्यो।
मार्केट एउटा प्रतिनिधि
उहाँलाई रेस्पेक्ट र उहाँलाई अफिसमा बोलाएर मार्केटको बारेमा गरौँ भने चाहिँ प्रेरित गरे हो क्या।
अरूलाई प्रेरित। हजुर पक्कै पनि।
भने त्यसको इम्प्याक्ट, साइकोलोजिकल इम्प्याक्ट यस्तो छ कि गभर्मेन्ट हाम्रो साथमा छ, गभर्मेन्टले रुचाइरहेछ, गभर्मेन्टले चाहिँ सेलिब्रेसन भए त भएन, प्रत्येक अल टाइम हाई हुँदा प्रत्येकचोटि त्यहाँ सेलिब्रेसन भयो, नियमनकारी निकायले सेलिब्रेसन गर्यो। त्यहाँको कहिले पनि हजुरले इन्डियाको संसदमा सुन्नुभयो बजार यति बढ्यो भनेर?
ओ दुःख मनाएको
कहिले पनि हजुरले अरू देशको बजारमा दुःख मनाएर सुन्नु भएको छ? छैन नि।
छैन।
हाम्रो देशमा चाहिँ बजार यति बढ्यो, बढ्न हुन्थेन, यति घट्यो, घट्न हुन्थेन। बजारको आफ्नै चाल हुन्छ, त्यो चाललाई किनभने नियमनकारी निकायले त गर्ने कुरा गरोस् न, धितोपत्र बोर्डमा अध्यक्ष बनाओस्, अध्यक्षले चाहिँ ठिक छ राइटको कुरा छ भने राइट जारी गर्न सक्ने अवस्थामा कम्पनी छ कि छैन त्यसलाई हेरोस्, आइपिओ दिने बेला चाहिँ त्यो आइपिओको लागि योग्य छ कि छैन, त्यो पोलिसीका कुराले कन्ट्रोल गर्ने कुरा गरोस् न।
हजुर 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 हजुर।
तर बजार यो बिन्दुभन्दा बढी बढ्न हुँदैन, यो चाहिँ यसको मूल्य 700 हो, यसको मूल्य 800 हो। हामी नियन्त्रित अर्थव्यवस्था होइन नि त, हामी खुल्ला बजार व्यवस्थालाई अँगालिसकेपछि त त्यसमा त त्यसको किनभने फ्री मार्केट फ्री क्यापिटलको परिकल्पना गर्ने अनि फेरि हामी समाजवादी अर्थतन्त्रतिर ढल्किँदा त पक्कै पनि त्यो केही न केही किन आज पनि धेरै मान्छेहरूमा त्यो किसिमको छ।
होइन, हो पक्कै पनि स्वतन्त्र अर्थतन्त्रको परिकल्पना गर्ने। हजुर हजुर हजुर।
किनभने पुँजी बजार बढ्यो भने के के नै हुन्छ, पुँजी बजार बढ्यो भने मान्छेहरू धनी हुन्छन्, धनी भए त अब हाम्रो चाहिँ शासक वर्गहरू भनौँ न, म चाहिँ जहिले पनि त्यो भन्छु, म धेरै ठाउँमा भने नि हाम्रो शासक वर्गहरू यस्तो छ कि जनता साधारण मान्छे धनी भएको देख्न चाहँदैन।
जन्मिन्छन्। हजुर
किनभने अब बजार बढ्यो भने त आज ठुलो मान्छेले जस्तै साधारण लगानीकर्ताले नि गाडी चढ्न सक्ने भए, कोठा बस्ने मान्छेहरू घर बनाउन सक्ने भए, होइन, हिजो मोटरसाइकलमा हिँड्नेहरू गाडी चढ्ने भए, हिजो यत्तिकै हिँड्नेहरूले साइकल भने 10 के त आइपिओबाट गर्ने भए, भनेपछि त यिनीहरू किन गाडी चढ्ने भन्ने किसिमको जुन एस्पेक्टबाट किन नियमनकारी, किन हिजोको दिनको अवस्था नै हामीले त भोगेको अवस्था हो नि त।
पक्कै पनि तितो सत्य। हजुर। गाडी चढ्न आहा। हजुर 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 हो
किनभने अलिअलि बजारमा भएपछि उसको भन्दा राम्रो घर चाहिँ एउटा लगानीकर्ताले किन नियमनकारी निकायको भन्दा ए बजार त हो बर्बाद भएछ, किनभने हिजो कोठामा बस्ने मान्छेहरूले मेरोभन्दा राम्रो घर बनायो भन्ने किसिमको पर्सनली धरी लिएर अगाडि बढ्ने समाज भयो।
पक्कै पनि। हजुर
त्यो भएर चाहिँ हाम्रोमा अलिकति एउटा गाह्रो कुरा हो। र बिस्तारै अब हिजोको दिनमा यसलाई प्रतिवाद गर्ने मान्छे थिएन, प्रतिवाद गर्ने मिडिया थिएन, प्रतिवाद गर्ने लगानीकर्ताहरू थिएनन् भने आजको दिनमा अलिक फरक छ।
हजुर
किन आजको दिनमा हामीले हेऱ्यौँ नि त अस्ति संसदमा पनि त संसदको मान्छेहरूले होइन हामीले यो किसिमले बोला होइन भनेर गल्ती रियलाइजेसन गरे, मार्केट टाइममा हामीले बोलाउनु हुन्थेन भन्ने कुराको रियलाइजेसन भयो।
हजुर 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 हो।
यो त रियालिटी हो नि त। भनिसकेपछि त काहीँ न काहीँ अब चाहिँ यो 40 लाख लगानीकर्ता छ, यिनीहरूलाई चाहिँ अब हिजोको अवस्था फरक छ है, अब चाहिँ यिनीहरूले हिसाब गरेर राखेका हुन्छन् भन्ने किसिमको एउटा रियलाइजेसन भएको छ। त्यो चाहिँ फेरि राम्रो कुरा हो।
अब पक्कै पनि अब बजारमा जुन किसिमसितको वित्तीय साक्षरताहरू देखिएको छ त्यसले चाहिँ अब बिस्तारै बिस्तारै अझ माथिल्लो तहमा पनि काम गर्ला भन्ने आशा चाहिँ गर्न सकियो।
हुन्छ,
अब यहाँ अलिकति जोड्न चाहे अन्तिममा बजारका लागि अहिले गर्नुपर्ने र अपनाउनु पर्ने कुराहरू के कस्ता छन्? किनभने बजार अब माथिल्लो बिन्दुमा नै अब उन्मुख हुँदै गर्दाखेरिको स्थितिमा बजारका लागि केही?
जस्तो लगानीकर्ताले अपनाउनु पर्ने वा सरकारले?
हजुर, सरकारका त अब हामीले कति सुझाव दिनु के दिनु होइन, लगानीकर्तालाई।
लगानीकर्ताले यस्तो मैले अघिदेखि भनिहालेँ, लगानीकर्ताले फियर र ग्रिडलाई काबुमा राख्न पर्यो। किनभने कहिलेकाहीँ लगानी गरिसकेपछि बजारमा स्टप लस गर्न पनि जान्नुपर्छ।
हजुर
किनभने स्टप लस गरिएन भने कहिलेकाहीँ हजुरको औँला काटेर हुने ठाउँमा हातै काट्नुपर्छ। सेयर बजारमा एउटा भनाइ छ, यो कुराहरू मान्छेलाई तितो लाग्छ, तर सत्य के हुन्छ भने कहिलेकाहीँ हामी औँला काटेर मात्र हुन्छ भने त्यो कुराहरू कहिलेकाहीँ बेलैमा औँला काटेन भने हातै काट्नुपर्ने शरीर अवस्था हुनसक्छ।
पक्कै पनि। हात काट्ने
त्यही भएर त्यो अवस्थासम्म आइपुग्नको लागि चाहिँ लगानीकर्ताहरूले सकेसम्म त औँला काट्न पनि भएन, किनभने कमाउन सबै थोक गर्न ला हो, तर पनि अवस्था आयो भने कम्ती औँला काटेर छोड्ने अवस्थामा लगानीकर्ता सचेत हुनुपर्छ, बजारमा क्लोजली वाच गर्नुपर्छ।
सचेतन हजुर हजुर
र अर्को लगानी गर्ने कुरालाई बजारमा सधैँभरि अवसर आइरहेको हुन्छ, किनभने एकचोटि रेल छुट्यो भने त्यो छुटेको छुट्टै गर्दैन र पक्रेपछि पनि त्यो रेल कुदेको कुदै पनि गर्दैन।
छुट्टै भन्ने हुँदैन, कुदै गर्दा।
किनभने फियर एन्ड ग्रिड, किनभने प्यासेन्स, किनभने जहिले पनि स्टक मार्केटमा भने चाहिँ प्यासेन्स एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
किनभने सुझबुझपूर्ण निर्णय भने चाहिँ धेरै नै इम्पोर्टेन्ट कुरा हो। र अर्को कुरा हल्लाको भरमा मात्र गर्दाखेरिमा तपाईँले कमाउँदो मार्केटमा त केही कमाउनु होला, अरूले भन्दा 10-20 हजार 10-20% बढी पनि कमाउनु होला।
होला,
तब मार्केट कहिलेकाहीँ सबै तपाईँले सोचेको गतिमा त लगानीकर्ताले चाहेको गतिमा त बजार अगाडि बढ्दैन।
त्यसलाई जोगाउन बढ्दैन।
जब बजार तल माथि भएको कन्डिसनमा चाहिँ तपाईँले जुन 2200देखि लिएर 3000सम्म जति कमाउनु भएको थियो त्यति नै पैसा चाहिँ तपाईँले 2-4 दिनभित्र गुमाउन सक्नुहुन्छ।
हजुर
त्यही भएर केही न केही फन्डामेन्टल टेक्निकल कुराहरू आधारभूत पक्षलाई पनि त्यतिकै ध्यान दिनुपर्ने हुन्छ। किनभने त्यसलाई अगाडि बढ्दै फियर एन्ड ग्रिडलाई चाहिँ आफ्नो काबुमा राख्दै, किनभने बजारमा सोचबुझपूर्ण निर्णय गर्यो भने पक्कै पनि बजारले चाहिँ पहिलेको जस्तो बजार होइन। यसपालि बजारले मान्छेहरूलाई राम्रै भनौँ न आर्थिक रूपमा मान्छेलाई राम्रै एउटा रूपमा चाहिँ प्रभाव र छाप भनौँ न समग्र लगानीकर्तालाई पार्छ होइन।
अहिले हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ र हामीले यस हप्ता सोधिएको प्रश्न थियो, गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा आएर बन्द भएको थियो भनेर प्रश्न सोधेका थियौँ। हाम्रो सहभागी लगानीकर्ताहरूले चाहिँ जवाफ पठाउनु भएको छ र जवाफ चाहिँ हाम्रो यहाँ छ। तपाईँले एउटा नाम लेखेर उत्तरसहित नाम सार्वजनिक गरिदिनु पर्यो विजेताको।
हजुरको रामबहादुर शाह हुनुहुन्छ, उहाँले चाहिँ 2240
हजुर दशमलव हजुर
41 अङ्क रहेको छ, रामबहादुर शाह।
हजुर हो। रामबहादुर शाहजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ। यसको लागि तपाईँले मेरो लगानी.कममा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सेयर बजार एकाएक उचाइ उन्मुख हुँदै गर्दाखेरिको अवस्थामा साइडवेज चलो। यो साइडवेजलाई बजारका लगानीकर्ताहरूले कसरी हेरेका छन् त? बजारको यो सेन्टिमेन्ट्स के हो? एकाएक 30 अर्बसम्मको सेयर खरिद बिक्री भएको बजारमा झन्डै 20 अर्बमा कसरी झर्यो? जुन किसिमसित यो हप्ता तीनवटा कारोबार हुँदै गर्दाखेरिको स्थितिमा बजारले किन साइडवेज गति समायो र के हो त यसको मुख्य कारण र कुन समूहको नेतृत्वमा यसपालिको बुल जाला र के होला त अवस्था भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता अविनाश सिलवाल। उहाँसँग सेयर बजारका समग्र अवस्था र अहिलेको लगानीकर्ताहरूको मनोभावनासँग अडिग रहेर सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसार हामीले सेयर गफ तयार पार्नेछौँ र यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार।